स्थानीय तह भ्रष्टाचारको अखडा बन्दै गएको छ। गाउँ गाउँमा सिंहदरबार त पुगेको छ, तर सिंहदरबार भ्रष्टाचारको जालोमा बेरिएको छ भन्ने पुष्टि पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पालिका प्रमुख लगायत प्रशासकीय अधिकृत विरुद्ध लगाएको भ्रष्टाचार मुद्दाबाटै प्रष्ट हुन्छ। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा भएको भ्रष्टाचार मध्येको ठूलो बिगो र एउटै नगरपालिकाका मेयर, उपमेयर सहित 5 वर्षमा जिम्मेवारी पाएका सबै प्रशासकीय अधिकृत विरुद्ध मुद्दा दायर गरेको छ। त्यो स्थानीय तह हो ललितपुरमा रहेको गोदावरी नगरपालिका। ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित 14 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 1 अर्ब 4 करोड 87 लाख 45 हजार रुपियाँ बिगो दाबी माग गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर महर्जन सहित 4 जना कर्मचारी र 9 जना क्रसर उद्योगीलाई विपक्षी बनाई सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध भ्रष्टाचार सम्बन्धी 5वटा छुट्टा छुट्टै मुद्दा दर्ता भएका छन्। गोदावरीको ढुङ्गा गिट्टी बिक्री वितरण गर्दा सरकारी दर रेट भन्दा कम गरी सरकारलाई हानि नोक्सानी पुर्याएको आरोप उनीहरूमाथि छ। भ्रष्टाचार मुद्दा दायर भएसँगै मेयर महर्जन र अन्य कर्मचारी पदबाट स्वत निलम्बन भएका छन्। भ्रष्टाचार निवारण ऐनको दफा 33 अनुसार उनीहरू मुद्दा दायर भएपछि स्वतः निलम्बनमा परेका हुन्। कुनै राष्ट्रसेवक दफा 28 को उपदफा 1 को खण्ड ग, दफा 30 को उपदफा 3 तथा दफा 31 बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 36 बमोजिम मुद्दा दायर भएकोमा त्यस्तो राष्ट्र सेवक सो मुद्दाको किनारा नभएसम्म स्वतः निलम्बनमा रहनेछ, ऐनको दफा 33 मा भनिएको छ। अख्तियारले विशेष अदालतमा 1 अर्ब 4 करोड भन्दा बढी घोटला भएको भन्दै एउटै पालिकालाई देखाउँदै 5 थान मुद्दा दायर गरेको सायदै पहिलो घटना होला। यी मुद्दामा अलग अलग राजस्वको हिसाब गरिएको र नोक्सान निकालिएको छ। अख्तियारले करिब 2 वर्ष लगाएर यो विवादमा अनुसन्धान गरेको जनाएको छ। 5 वर्षमा 1 अर्ब 4 करोड भन्दा बढी रकम स्थानीय जनप्रतिनिधि, कर्मचारी र क्रसर उद्योगको मिलेमतोमा राजस्व घोटला भएको र राज्य कोषमा दाखिला हुनुपर्ने रकम नोक्सान भएको दावी अख्तियारले गरेको छ। अख्तियारले उनीहरूसँग राज्यलाई नोक्सान भएको रकम बराबरको बिगो, बिगोको दोब्बर जरिवाना र भ्रष्टाचार निवारण ऐन अनुसार हदैसम्मको कैद जरिवाना हुनुपर्ने माग गर्दै मुद्दा दायर गरेको छ। अघिल्लो पटक निर्वाचित भएका नगर प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी दोस्रो कार्यकालमा पनि निर्वाचित भएपछि यो घोटलाबारे अख्तियारले अनुसन्धान थालेको थियो। उनीहरू दुवैजना नेपाली कंग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुन्। दोस्रो कार्यकालमा पनि निर्वाचित भएका उनीहरू अख्तियारले मुद्दा दायर गरेसँगै निलम्बनमा परिसकेका छन्। प्रमुख र उपप्रमुख दुवै भ्रष्टाचार मुद्दामा परेपछि स्वतः निलम्बन हुँदा प्रमुख र उपप्रमुख बिना कसरी नगरपालिका चल्छ भन्ने अर्को प्रश्न पनि खडा भएको छ। भ्रष्टाचार निवारण ऐनको दफा 33 बमोजिम मेयर, उपमेयर, प्रशासकीय अधिकृत र मुद्दा दायर भएका सबै कर्मचारी निलम्बनमा परेका छन्। यो सँगै नगरपालिका प्रमुख, उपप्रमुख, लेखा लगायतका केही शाखा हालका लागि रिक्त छ। उक्त नगरपालिकामा 5 वर्षमा 4 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका थिए। उक्त भ्रष्टाचार मुद्दामा सबै प्रतिवादी कायम भएका छन्। उक्त नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासिनी, कृष्णप्रसाद जैसी, वीरेन्द्र देव भारती र प्रवीण कोइरालाले जिम्मेवारी विभिन्न मितिमा सम्हालेका थिए। ती सबै भ्रष्टाचार अभियुक्त भएका छन् भने स्वतः निलम्बनमा परेका छन्। उनीहरूले आफू जिम्मेवार पदमा रहँदा राजस्व दोहन रोक्न भूमिका नखेलेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। त्यस्तै राजस्व परामर्श समितिका सदस्य सचिव लेखा शाखा प्रमुखका रूपमा यमलाल बेलवासे, श्रीराम आचार्य र श्रीकण्ठ घिमिरे विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएकोले उनीहरू पनि निलम्बनमा परेका छन्। अख्तियारले उक्त क्षेत्रमा क्रसर सञ्चालन गर्ने क्रसर उद्योगहरूमा सप्तपथ निर्माण कम्पनी र सञ्चालक मदन केसी, निराकर ढुङ्गा रोडा उद्योग र सञ्चालक मधुसूदन डोटेल, मच्छिन्द्रनाथ मल्टिपर्पोज र सञ्चालक केदारनाथ तिमल्सिना, सजिलो रोडा ढुङ्गा उद्योग र सञ्चालक शशिराज शाही, वीरेन्द्र महर्जन ढुङ्गा उद्योग र सञ्चालक वीरेन्द्र महर्जन, माली निर्माण सेवा र सञ्चालक प्रकाश माली र कर्मा कन्स्ट्रक्सन तथा सञ्चालक रवि महर्जन विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले गरेको अनुसन्धानमा आर्थिक वर्ष 2075-76मा प्रति घनफिट 9 रुपियाँ भन्दा बढी राजस्व दर तोकेर उठाउनु पर्नेमा 2 रुपियाँ 25 पैसा कायम उठाएको पाइएको छ। एक घनफिट बराबर 6 रुपियाँ 75 पैसा राजस्व राज्यकोषमा जम्मा हुनुपर्नेमा मिलेमतोमा भ्रष्टाचार भएको दावी अख्तियारको अभियोग पत्रमा गरिएको छ। त्यसैगरी नेपाल सरकारले प्राप्त गर्ने मूल्य अभिवृद्धि कर भ्याट, बागमती प्रदेश सरकारले प्राप्त गर्ने 40% कर र गोदावरी नगरपालिकाले 60% राजस्व गुमेको अभियोग पत्रमा उल्लेख छ। तर नगरपालिकाले 25% मात्र राजस्व तोकेर त्यसमा पनि 10% छुट दिएर व्यवसायिकै पक्षमा निर्णय गरेको र यो कार्य भ्रष्टाचार निवारण ऐन विपरीतको कार्य भएको अभियोग पत्रमा अख्तियारले उल्लेख गरेको छ। अब यिनीहरूलाई कानून अनुसार अदालतले सजाय र जरिवाना तोक्नेछ।